हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको निम्ति सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 6 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै फलदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हृदयदेखि नै हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, अब प्रवेश गरौँ आजको हाम्रो विषयवस्तुमा। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, वित्तीय संस्थाले प्रचलित कानुन बमोजिम जुनसुकै मुद्रा वा जतिसुकै रकमको वायर स्थानान्तरण गर्नु अगावै देखाएका कुन कुन विवरण तथा जानकारीले ग्राहकको सही पहिचान तथा सम्पुष्टि गर्नुपर्नेछ? वित्तीय संस्थाले प्रचलित कानुन बमोजिम जुनसुकै मुद्रा वा जतिसुकै रकमको वायर स्थानान्तरण गर्नु अगावै देखाएका कुन कुन विवरण तथा जानकारीले ग्राहकको सही पहिचान तथा सम्पुष्टि गर्नुपर्नेछ? अप्सन ए उत्पत्तिकर्ताको नाम, अप्सन बी उत्पत्तिकर्ताको खाता नम्बर र खाता नभएको अवस्थामा कारोबार पहिचान हुन सक्ने छुट्टै स्रोत नम्बर र अप्सन सी उत्पत्तिकर्ताको ठेगाना वा सो नभएको अवस्थामा निजको जन्ममिति र जन्मस्थान वा नागरिकता नम्बर वा राष्ट्रिय परिचय पत्र नम्बर वा ग्राहक पहिचान नम्बर र अप्सन डी माथि उल्लेखित सबै, अप्सन डी माथि उल्लेखित सबै। अप्सन ए उत्पत्तिकर्ताको नाम, अप्सन बी उत्पत्तिकर्ताको खाता नम्बर वा खाता नभएको अवस्थामा कारोबार पहिचान हुन सक्ने छुट्टै स्रोत नम्बर र अप्सन सी उत्पत्तिकर्ताको ठेगाना वा सो नभएको अवस्थामा निजको जन्ममिति र जन्मस्थान वा नागरिकता नम्बर वा राष्ट्रिय परिचय पत्र नम्बर वा ग्राहक पहिचान नम्बर र अप्सन डी माथि उल्लेखित सबै। र यसको सही जवाफ हो अप्सन डी माथि उल्लेखित सबै, अप्सन डी माथि उल्लेखित सबै। त्यस्तै गरी दोस्रो प्रश्न, वित्तीय संस्थाले प्रचलित कानुन बमोजिम जुनसुकै मुद्रा वा जतिसुकै रकमको वायर स्थानान्तरण गर्नु अगावै देखाएका कुन कुन विवरण तथा जानकारीले ग्राहकको सही पहिचान तथा सम्पुष्टि गर्नुपर्नेछ? वित्तीय संस्थाले प्रचलित कानुन बमोजिम जुनसुकै कुरा वित्तीय संस्थाले प्रचलित कानुन बमोजिम जुनसुकै मुद्रा वा जतिसुकै रकमको वायर स्थानान्तरण गर्नु अगावै देखाएका कुन कुन विवरण तथा जानकारीले ग्राहकको सही पहिचान तथा सम्पुष्टि गर्नुपर्नेछ? अप्सन ए हिताधिकारीको नाम तथा खाता नम्बर र खाता नभएको अवस्थामा कारोबार पहिचान हुन सक्ने छुट्टै स्रोत नम्बर, अप्सन बी उत्पत्तिकर्ताको ठेगाना वा सो नभएको अवस्थामा निजको जन्ममिति, जन्मस्थान वा नागरिकता नम्बर वा राष्ट्रिय परिचय पत्र नम्बर वा ग्राहक पहिचान नम्बर र अप्सन सी नियमनकारी निकायले तोकिदिएको अन्य विवरण वा जानकारी र अप्सन डी माथि उल्लेखित सबै, अप्सन डी माथि उल्लेखित सबै। अप्सन ए हिताधिकारीको नाम तथा खाता नम्बर र खाता नभएको अवस्थामा कारोबार पहिचान हुन सक्ने छुट्टै स्रोत नम्बर, अप्सन बी उत्पत्तिकर्ताको ठेगाना वा सो नभएको अवस्थामा निजको जन्ममिति र जन्मस्थान वा नागरिकता नम्बर वा राष्ट्रिय परिचय पत्र नम्बर वा ग्राहक पहिचान नम्बर र अप्सन सी नियमनकारी निकायले तोकिदिएको अन्य विवरण वा जानकारी र अप्सन डी माथि उल्लेखित सबै। र यसको सही जवाफ हो अप्सन डी माथि उल्लेखित सबै, अप्सन डी माथि उल्लेखित सबै। त्यस्तै गरी तेस्रो प्रश्न, वित्तीय संस्थाले ग्राहकको कति रकम वा सोभन्दा कम मूल्यको वायर स्थानान्तरण गर्दा उत्पत्तिकर्ताको ठेगाना वा सो नभएको अवस्थामा निजको जन्ममिति र जन्मस्थान वा नागरिकता नम्बर वा राष्ट्रिय परिचय पत्र नम्बर वा ग्राहक पहिचान नम्बर विवरण वा जानकारी नलिन सकिनेछ। वित्तीय संस्थाले ग्राहकको कति रकम वा सोभन्दा कम मूल्यको वायर स्थानान्तरण गर्दा उत्पत्तिकर्ताको ठेगाना वा सो नभएको अवस्थामा निजको जन्ममिति र जन्मस्थान वा नागरिकता नम्बर वा राष्ट्रिय परिचय पत्र नम्बर वा ग्राहक पहिचान नम्बर विवरण वा जानकारी नलिन सकिनेछ। र यसको सही जवाफ हो 75,000 रुपियाँ, 75,000 रुपियाँ। त्यस्तै गरी चौथो प्रश्न, कति रकमभन्दा बढी रकमको वायर स्थानान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी लिँदा हिताधिकारीको सही पहिचान गर्नुपर्नेछ? कति रकमभन्दा बढी रकमको वायर स्थानान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी लिँदा हिताधिकारीको सही पहिचान गर्नुपर्नेछ। र यसको सही जवाफ हो 75,000 रुपियाँ, 75,000 रुपियाँ। त्यस्तै गरी पाँचौं प्रश्न, वायर स्थानान्तरण मार्फत रकम वा मूल्य पठाउने माध्यमको रूपमा काम गर्ने तथा भुक्तानी दिने वित्तीय संस्थाले वायर स्थानान्तरण सम्बन्धी सम्पूर्ण अभिलेख तथा विवरण कारोबार भएको मितिले कम्तीमा कति अवधिसम्म सुरक्षित राख्नुपर्नेछ? वायर स्थानान्तरण मार्फत रकम वा मूल्य पठाउने माध्यमको रूपमा काम गर्ने तथा भुक्तानी दिने वित्तीय संस्थाले वायर स्थानान्तरण सम्बन्धी सम्पूर्ण अभिलेख तथा विवरण कारोबार भएको मितिले कम्तीमा कति अवधि सुरक्षित राख्नुपर्नेछ? र यसको सही जवाफ हो 5 वर्षसम्म, 5 वर्षसम्म।
त्यस्तै गरी छैटौं प्रश्न, सीमापार करेस्पोन्डिङ बैंकिङ व्यवस्था सम्बन्धी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेद र दफामा उल्लेखित छ? सीमापार करेस्पोन्डिङ बैंकिङ व्यवस्था सम्बन्धी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेद र दफामा उल्लेखित छ? र यसको सही जवाफ हो परिच्छेद 3 र दफा 7 ड। सातौं प्रश्न, सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन कति अवधिसम्म सुरक्षित राख्नुपर्नेछ? सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन कति अवधिसम्म सुरक्षित राख्नुपर्नेछ? सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन कति अवधिसम्म सुरक्षित राख्नुपर्नेछ? र यसको सही जवाफ हो 5 वर्षसम्म, 5 वर्षसम्म। त्यस्तै गरी आठौं प्रश्न, सूचक संस्थाले दिएका मध्ये कुन कुन अभिलेख व्यावसायिक सम्बन्ध समाप्त भएको मितिले कम्तीमा 5 वर्षसम्म दुरुस्त रूपले व्यवस्थित तथा सुरक्षित राख्नुपर्नेछ? सूचक संस्थाले दिएका मध्ये कुन कुन अभिलेख व्यावसायिक सम्बन्ध समाप्त भएको मितिले कम्तीमा 5 वर्षसम्म दुरुस्त रूपले व्यवस्थित तथा सुरक्षित राख्नुपर्नेछ? सूचक संस्थाले दिएका मध्ये कुन कुन अभिलेख व्यावसायिक सम्बन्ध समाप्त भएको मितिले कम्तीमा 5 वर्षसम्म दुरुस्त रूपले व्यवस्थित तथा सुरक्षित राख्नुपर्नेछ? अप्सन ए ग्राहक तथा वास्तविक धनीको पहिचान तथा सम्पुष्टि सम्बन्धी अभिलेख र अप्सन बी ग्राहक, वास्तविक धनी र कारोबारका सम्बन्धमा गरिएको विश्लेषणको निष्कर्ष तथा प्रतिवेदन सम्बन्धी सबै कागजात विवरण तथा अभिलेख र अप्सन सी सूचक संस्थाको लेखा तथा व्यावसायिक कागजात विवरण तथा अभिलेख र अप्सन डी माथि उल्लेखित सबै, अप्सन डी माथि उल्लेखित सबै। अप्सन ए ग्राहक तथा वास्तविक धनीको पहिचान तथा सम्पुष्टि सम्बन्धी अभिलेख, अप्सन बी ग्राहक, वास्तविक धनी र कारोबार सम्बन्धमा गरिएको विश्लेषणको निष्कर्ष तथा प्रतिवेदन सम्बन्धी सबै कागजात विवरण तथा अभिलेख र अप्सन सी सूचक संस्थाको लेखा तथा व्यावसायिक कागजात विवरण तथा अभिलेख माथि उल्लेखित सबै र अप्सन डी माथि उल्लेखित सबै। र यसको सही जवाफ हो अप्सन डी माथि उल्लेखित सबै, माथि उल्लेखित सबै। त्यस्तै गरी नवौं प्रश्न, सूचक संस्थाले दिएका मध्ये कुन कुन अभिलेख व्यावसायिक सम्बन्ध समाप्त भएको मितिले कम्तीमा 5 वर्षसम्म दुरुस्त रूपले व्यवस्थित तथा सुरक्षित राख्नुपर्नेछ? सूचक संस्थाले दिएका मध्ये कुन कुन अभिलेख व्यावसायिक सम्बन्ध समाप्त भएको मितिले कम्तीमा 5 वर्षसम्म दुरुस्त रूपले व्यवस्थित तथा सुरक्षित राख्नुपर्नेछ? अप्सन ए स्वदेशी वा वैदेशिक रूपमा गरिएका कारोबारसँग सम्बन्धित आवश्यक सबै कागजात विवरण तथा अभिलेख, अप्सन बी कारोबार गर्न गरेको प्रयासको कागजात विवरण तथा अभिलेख र अप्सन सी नियमनकारी निकायले तोकिदिए बमोजिमका अन्य कागजात विवरण तथा अभिलेख र अप्सन डी माथि उल्लेखित सबै। अप्सन सी नियमनकारी निकायले तोकिदिए बमोजिमका अन्य कागजात विवरण तथा अभिलेख र अप्सन डी माथि उल्लेखित सबै। र यसको सही जवाफ हो अप्सन डी माथि उल्लेखित सबै, अप्सन डी माथि उल्लेखित सबै। त्यस्तै गरी दशौं प्रश्न, कुनै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कसुरसँग सम्बन्धित भएको शङ्का लागेमा वा शङ्का गर्नुपर्ने मनासिब आधार भएमा सूचक संस्थाले कति अवधिभित्र यथाशक्य चाँडो वित्तीय जानकारी एकाइलाई शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्नेछ? कुनै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कसुरसँग सम्बन्धित भएको शङ्का लागेमा वा शङ्का गर्नुपर्ने मनासिब आधार भएमा सूचक संस्थाले कति अवधिभित्र यथाशक्य चाँडो वित्तीय जानकारी एकाइलाई शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्नेछ? र यसको सही जवाफ हो 3 दिनभित्र, 3 दिनभित्र। त्यस्तै गरी 11औं प्रश्न, कुनै सम्पत्ति आतंकारी कार्य, आतंकारी व्यक्ति वा आतंकारी सङ्गठन वा आतंकारी क्रियाकलापमा वित्तीय लगानीसँग सम्बन्धित वा जोडिएको वा त्यस्तो कार्यमा वा त्यस्तो व्यक्ति वा सङ्गठनबाट प्रयोग हुन सक्ने शङ्का लागेमा वा शङ्का गर्नुपर्ने मनासिब आधार भएमा सूचक संस्थाले कति अवधिभित्र यथाशक्य चाँडो वित्तीय जानकारी एकाइलाई शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्नेछ? कुनै सम्पत्ति आतंकारी कार्य, आतंकारी व्यक्ति वा आतंकारी सङ्गठन वा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीसँग सम्बन्धित वा जोडिएको वा त्यस्तो कार्यमा वा त्यस्तो व्यक्ति वा सङ्गठनबाट प्रयोग हुन सक्ने शङ्का लागेमा वा शङ्का गर्नुपर्ने मनासिब आधार भएमा सूचक संस्थाले कति अवधिभित्र यथाशक्य चाँडो वित्तीय जानकारी एकाइलाई शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्नेछ? र यसको सही जवाफ हो 3 दिनभित्र, 3 दिनभित्र। त्यस्तै गरी 12औं प्रश्न, शङ्कास्पद कारोबार पहिचान गर्ने थप आधार शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदनको ढाँचा, पद्धति तथा कार्यविधि कुन निकायले तोकिदिए बमोजिम हुनेछ? शङ्कास्पद कारोबार पहिचान गर्ने थप आधार शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदनको ढाँचा, पद्धति तथा कार्यविधि कुन निकायले तोकिदिए बमोजिम हुनेछ? र यसको सही जवाफ हो वित्तीय जानकारी एकाइले, वित्तीय जानकारी एकाइले। त्यस्तै गरी 13औं प्रश्न, सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेखित छ?
सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेखित छ? र यसको सही जवाफ हो परिच्छेद 3 क, परिच्छेद 3 क। त्यस्तै गरी चौधौं प्रश्न, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम सूचक संस्थाले काम कारवाही गरे वा नगरेको सम्बन्धमा कुन निकायबाट नियमन तथा सुपरिवेक्षण हुनेछ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम सूचक संस्थाले काम कारवाही गरे वा नगरेको सम्बन्धमा कुन निकायबाट नियमन तथा सुपरिवेक्षण हुनेछ? र यसको सही जवाफ हो प्रचलित कानुन बमोजिम स्थापित नियमनकारी निकाय, प्रचलित कानुन बमोजिम स्थापित नियमनकारी निकाय। त्यस्तै गरी पन्ध्रौं प्रश्न, कुनै सूचक संस्थाको नियमनकारी निकायको सम्बन्धमा प्रचलित कानुनमा कुनै व्यवस्था रहेनछ भने त्यस्तो सूचक संस्थाको नियमनकारी निकाय कसले तोक्न सक्नेछ? कुनै सूचक संस्थाको नियमनकारी निकायको सम्बन्धमा प्रचलित कानुनमा कुनै व्यवस्था रहेनछ भने त्यस्तो सूचक संस्थाको नियमनकारी निकाय कसले तोक्न सक्नेछ? र यसको सही जवाफ हो नेपाल सरकारले, नेपाल सरकारले।